हाम्रो विरुद्धमा बोलिस् कि तँलाई थुनिदिन्छु, यो देखाइरहेको छ यो नाङ्गो पाराले। यिनीहरूको मिसन 84 त उल्टनबाजी खाने भयो। हेर भाइ, हामीहरूको कुरो अनुकूल गर्दै जाऊ, हामीहरू यिनीहरूलाई छन्को मनको लगाइदिन्छौँ। त्यति साह्रो आँट गर्दैनन्, किनभने बालन धेरै पपुलर पनि छन्। म छोडेँ भनेर त भन्नुभएको थिएन नि पहिले।
हजुर।
उहाँलाई निष्कासन गरेपछि अब के गर्ने उहाँले? मैले पहिले नै भने कि एउटा राजनीतिक दललाई प्रतिबन्धित गर्ने त बाटो छैन यिनीहरूसँग। के त सहकारी आधादेश पनि रविकै विरुद्ध लक्षित भनेको के गरेर यसलाई थुन्ने, यो नाङ्गो खेल हो देखिएको छ।
हो हो।
यो काङ्ग्रेसलाई के डर भयो भनेदेखि यो वास्तवमा हामीहरूको विकल्प हो, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी यो तर्साएको हो। कसरी रवि लामिछाने एकदम केन्द्रित छन्, जबकि सबैलाई थाहा छ कि उनीहरू कहाँ छन्, पुलिसलाई थाहा छैन। किनभने गृहमन्त्रीले भनेको नसुन्नु है।
मिलापत्र गर्न नमिल्ने प्रावधान जुन जुन विषय आएको छ यो सबै विषय चाहिँ
यो के भन्छन्, यो जुन खाल्डो खनेका छन् नि, यिनीहरू आफै पुर्निनेवाला छन्। मिल्ने नमिल्ने, भएका नभएका, कानुन आद्यादेश जे गरेर हुन्छ थुन्ने। एउटा इमान्दार, एउटै मान्छे इमान्दार हाकिम भयो, एउटै मान्छेको हातमा त्यसको प्राधिकरणको नेतृत्व जाँदाखेरि त ठुलो फरक पर्दो रहेछ। न सहकारीको सञ्चालक, न सहकारीको कुनै स्थापना गरेको छन्। अनि राज्य लागिरहेछ, काङ्ग्रेस पार्टी लागिरहेछ, एमाले पार्टी लागेको छ, देख्नु भएन नाङ्गो तरिकाले। चितवनका जनताद्वारा निर्वाचित मान्छेलाई त्यो कुनै कर्मचारी हो, सरकारले दिएको जागिर हो, निलम्बन हुने? कस्तो गाई जात्रे लोकतन्त्र। पाएदेखि त यिनीहरूले आफ्नो विरोधीहरूलाई देश निकाला गरिदिन्थे। यो उनीहरूले रोक्न चाहिँ सक्दैनन् है मान्छेको अभिव्यक्ति। यो चोर तान्त्रिक क्लेप्टोक्रेटिक के अरे तपाईँको चाहिँ नि अनपार्लियामेन्ट्री डेमोक्रेसी हो। बल्ल बल्ल नाफा गर्न थालेको, राम्रो आय गर्न थालेको, राष्ट्रिय आयमा योगदान गरिराखेको बेलामा तपाईँ के गर्नुहुन्छ भने त्यहाँ भाँजो हाल्नुहुन्छ। प्रधान न्यायाधीश जहाँ भ्रष्टाचार गर्छ भनेर खुलेआम आन्दोलन चलेको छ, बोल्न साथ तपाईँलाई मन परेन, तपाईँलाई लाग्यो कि यसले त मेरो व्यक्तित्वमा धक्का पुग्छ, तपाईँले थुनिदिनु भयो।
हजुर।
किनभने यो भारतको चाहना हो। आन्तरिक राजनीतिमा विदेशीको हस्तक्षेपको सबैभन्दा ज्वलन्त उदाहरण नेपाल हो। मतलब कि उनीहरूले पनि एउटा बल्छी चाहिँ नि राखिराखेका छन् कि यसलाई पनि इन्गेज गर्नुपर्छ हामीहरूले। व्यवस्था चाहिँ भारतकै then हो। म क्लियर छु, म प्रष्ट छु। हरेकलाई स्वतन्त्रता छ पार्टी खोल्ने, पार्टी छोड्ने। यहाँ त्यो सिस्टमै छैन। त्यो स्वतन्त्र न्यायपालिकाको नियुक्तिहरू कार्यपालिकाको मन्त्रीहरूको, प्रधानमन्त्रीहरूको अधीन छ।
सर स्वागत छ यहाँलाई कार्यक्रममा। तपाईँले रवि लामिछानेलाई बारम्बार चाहिँ प्रतिशोध भएको छ, रविलाई एउटा एउटा विषय झिकेर कसरी हुन्छ दुःख दिने, 84 को चुनावमा यसले हामीलाई बढार्छ भनेर तर्सेका हुन् भन्दै हुनुहुन्थ्यो भने आज तपाईँले समातेको नयाँ पत्रिकामा सहकारी अध्यादेश पनि रवि विरुद्ध नै लक्षित भन्ने समाचार फ्रन्ट पेजमा आएको छ। के भन्नुहुन्छ यो समाचार तपाईँले पढ्नुभयो नि होइन?
यो त यिनीहरूले कहाँ, मैले पहिले नै भने कि एउटा राजनीतिक दललाई प्रतिबन्धित गर्ने त बाटो छैन यिनीहरूसँग। किन त्यो त निर्दलीयताको विरुद्धमा लडेर जनताले गरेर एउटा कुरो त कमसेकम ग्यारेन्टी के भयो, राजनीतिक दललाई प्रतिबन्धित गर्न पाइँदैन मन लागेको।
हजुर।
त त्यो नभएपछि यिनीहरूले के गर्ने त, कसरी अब यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिबन्धित गर्ने? यसले त उठायो एजेन्डा भ्रष्टाचार विरोधी भन्छ, यसैलाई नै कसरी भ्रष्टाचार कहाँबाट पाइन्छ, कहाँ पाइन्छ, मिलेको मिलोस् चाहे नमिलोस्, कसै गरी यसलाई अब यही लेख्नुहुन्छ। तपाईँले नै जुन अखबार ल्याउनु भयो त्यसमा के छ, सहकारी आधादेश पनि रविकै विरुद्ध लक्षित भनेको के गरेर यसलाई थुन्ने, के गरेर त्यो चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ नि राजनीतिबाट जनताको बिचमा अगाडि बढ्नबाट रोक्ने, यो नाङ्गो खेल हो देखिएको छ अहिले पनि पहिले पनि है।
हो हो।
पहिले तपाईँले चाहिँ नि जुन व्यक्तिलाई तपाईँले चाहिँ नि त यो कुरोले के छ भने काङ्ग्रेसले चाहिँ नि तपाईँको के भयो भनेदेखि काङ्ग्रेसको त गए मान्छेहरू एक सय एक जल्दा बल्दा मान्छेहरू है, स्वर्णिम वाग्ले जस्तालाई जिते पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट।
हजुर। हो।
त्यो यो काङ्ग्रेसलाई के डर भयो भनेदेखि यो वास्तवमा हामीहरूको विकल्प हो, हामीहरूको वैकल्पिक अर्को। किन उसले आफूलाई म कम्युनिस्ट हुँ वामपन्थी हुँ पनि भन्दैन नि, उनको आफ्नो आर्थिक कार्यक्रमहरू, आर्थिक लक्ष्यहरू, एउटै सिङ्गल एजेन्डामा उनीहरूले के फोकस गरिरहेको छ भने भ्रष्टाचारले मुलुक बर्बाद भयो, यो भ्रष्टाचारलाई उन्मूलन नगर्नुहुन्जेल। अनि त्यो एजेन्डा लिएर अगाडि बढिरहेको, पपुलर भइराखेको र जहाँ जहाँ प्रबुद्ध जनता बसेका छन्, काठमाडौँ जस्तो अरू सहरी क्षेत्र जस्तोमा त अगाडि आइरहेको छ, त यो उनीहरूलाई डर भयो। त्यो हो यिनीहरूको मिसन 84 त गुल्टनबाजी खाने भयो होइन। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि अब अरूलाई पायो भने अरूलाई पनि थुन्ने, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी यो तर्साएको हो।
हजुर।
हेर, राष्ट्रिय स्वतन्त्र पार्टीमा तिमी लाग्यौ भनेदेखि तिम्रो पनि खैरियत हुँदैन, हामीले सकेसम्म त यो ओपेनली देखिएको हो। त्यस कारणले यो मलाई स्पष्ट छु यो बारेमा। र अरू मैले मात्रै भनिरहेको छैन, यहाँ हेर्नुहोस् न, आजै धेरैजनाले बोल्नुभएको छ, गौरी बहादुर कार्कीले भन्नुभएको छ, कृष्ण पोखरेलले भन्नुभएको छ, स्वयं नयाँ पत्रिकाले भनिरहेको छ होइन कि यो नपाए यसमा यो सहकारीको अध्यादेश अब संसदको हिउँदे अधिवेशन बोलाउनु पर्ने समय गइसक्यो, बोलाउनु, त्यहाँ कानुन बनाऊ, छलफल गर, बहस गर, औचित्य अनुचित त्यो छैन।
हो। हजुर।
कसरी रवि लामिछाने एकदम केन्द्रित छन्, रवि लामिछानेलाई समाप्त पारियो भनेदेखि यसैले खडा गरेको हो राष्ट्रिय स्वतन्त्र पार्टी।
हजुर।
यो पनि यो मैले पहिले पनि भने राष्ट्रिय स्वतन्त्र पार्टीले स्वरूप लिइसकेको छ र केन्द्रीय कमिटी बनिसकेको छ, अरू नेताहरू पनि छन्, रविलाई छुने पनि त अरूहरूले कार्यवाहक आइराखेकै छन्। त यो एउटा र मेरो हाम्रो मात्र होइन कि सबै देशकै हरेक दिन रवि लामिछानेको बारेमा आएको छ चर्चा, अखबार होस्, टेलिभिजनहरू हुन्, मिडियम, यसले पनि रविको व्यक्तित्वलाई ठुलो एम्प्लिफाई गरिरहेको छ, लगिरहेको छन् जनताको बिचमा कि रविको पक्षमा धेरैजनाले बोल्दैछन्, थोरैजनाले जो इभन तपाईँले देख्नुभएको कुराहरूले पनि बोले, नेपाल
हजुर। हो। हो, शेखर कोइरालाले चाहिँ रविलाई अमानवीय व्यवहार भयो प्रतिशोध भन्नुभएको छ। सुनिल शर्माले बोलिरहेका छन् काङ्ग्रेसका सांसद,
बोलिरहेका छन्। अब गौरीले पनि
बाबुराम भट्टराई बोलेका छन्, प्रचण्ड बोलिरहेका छन्।
वचन बोलिरहेको, त्यस कारणले के क्लियर हो यो कुरोमा धेरैले भनिरहेका छन्, मैले मात्रै भनिरहेको छैन। त यो होल राज्य लाग्नु के हो, त्यो एउटा राणाकालीन तपाईँको थियो नि, हाम्रो गात गद्दी ताक्ने, हामीलाई विस्थापित गरेर आफू स्थापित हुने, यो ओपेनली पुराना राजनीतिक दलहरूको सरकार छ, त्यसले को आदेशमा पुलिसले लाग्ने नलाग्ने सब मुद्दा लगाइरहेछ।
हजुर हजुर
कुनै यो सहकारीको अरू सहकारी सञ्चालकहरूलाई चाहिँ पक्रिँदैन,
हजुर।
फरार छन् भनिदिएको छ है, जबकि सबैलाई थाहा छ कि उनीहरू कहाँ छन्, पुलिसलाई थाहा छैन। किनभने गृहमन्त्रीले भनेको नसुन्नु है, यी त हाम्रा पार्टीका हुन्, हाम्रो सरकारका मतियारहरू हुन् है। त्यस कारणले गर्दाखेरि के छ, यो ओपेनली एउटा राजनीतिको एउटा राजनीतिक दमनको अर्को रूप हो। एउटा सङ्गठनलाई, एउटा राजनीतिक सङ्गठनलाई कसरी निषेध गर्ने, कानुन त छैन। पुरानो बेलामा त प्रतिबन्धित भइदियो, हिंसात्मक गतिविधि गरेका हुनाले प्रतिबन्धित गरिदियो, के यस्तो यस्तो पुरानो बेलामा थियो पञ्चायतकालमा त अब सबै। आज ल्याएको त्यो चिजलाई यिनीहरूले प्रतिस्पर्धा गर्न नसक्ने देखे, किनभने जनताको बिचमा यिनीहरू कुख्यात भइसकेका छन्, बदनाम छन्, भ्रष्टहरू हुन् भनेर है, रोजै त्यो भ्रष्टाचारको चर्चा पनि आएको छ।
हजुर।
त त्यसले गर्दाखेरि के छ भनेदेखि त जनताले त त्यो जनताको नजरमा भ्रष्ट भनी र चढिसकेका व्यक्तिहरूलाई त जनताले हत्तपत्त भोट दिँदैनन् नि।
हजुर।
त्यस कारणले गर्दाखेरि हामीले के देख्यौँ भनेदेखि नि कि रामचन्द्र पौडेलले जितेको चुनाव क्षेत्रमा कङ्ग्रेसको त्यत्रो राम्रो त्यहाँ स्वर्णिम वागले रासोपाको साथ जित्नुभयो।
हजुर।
यो 84सम्म यो धेरै बढ्छ भन्ने उनीहरूलाई आङ्कलन छ। यसलाई कसरी बढ्न नदिने त्यो हो खेल।
हजुर। भनेपछि यो समाचारमा आएको जस्तै सहकारी अध्यादेश पनि रवि लामिछाने विरुद्ध नै लक्षित, पीडितको बचत फिर्ता सुनिश्चित गर्दै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा जोडी मिलापत्र गर्न नमिल्ने प्रावधान जुन जुन विषय आएको छ यो सबै विषय चाहिँ रवि लामिछाने चौथो दललाई 84 भन्दा अगाडि सकाएर यसले हाम्रो मत खाने भयो भन्ने हिसाबले।
होइन, यो के भन्छन्, यो जुन खाल्डो खनेका छन् नि, यिनीहरू आफै पुर्निनेवाला छन्। किनभने यिनीहरू त यो सन्तुलन त मानव अडेको सरकार छ, यो दुईवटा पार्टी मिलेर बनेको सरकार, तिनीहरू पनि त एकअर्काका प्रतिस्पर्धी छन् नि। रवि लामिछाने दुइटैको कङ्ग्रेसको बढी प्रतिस्पर्धी जस्तो देखा पर्यो है। कङ्ग्रेसबाट सजिलै मान्छेहरू गएका छन्, गइ पनि राखेका छन्। त यस रूपले के छ भने त्यो सङ्गठन विकसित भइसकेको हुनाले यिनीहरूलाई के छ भनेदेखि औडा भएको छ। यो हो कुरो खेल्नु। त्यस कारणले अब अध्यादेश ल्याउने, कहिले के ल्याउने, यो पनि के छ, रवि लामिछाने र रासपा केन्द्रित कसरी कहाँ पाइन्छ। मैले भने नि मिल्ने नमिल्ने, भएका नभएका, कानुन अध्यादेश जे गरेर हुन्छ थुन्ने, त्यो एउटा निरङ्कुश शैली यो डेमोक्रेसीको ह्रास भइरहेछ। धेरै पहिलेदेखि नै ह्रास भएको छ, हुँदै आएको छ। यो 2063को जुन अन्तरिम संविधान आयो त्यसले नै अप्रजातान्त्रिक अलोकतान्त्रिक थियो है।
हजुर।
त्यो कसरी आयो के आयो त्यो बारेमा पनि हामी त्यसपछि झन् यो 72को आयो, जसमा 40% त चुनावै नहुने प्रतिनिधि सभाको, एउटै प्रतिनिधि सभामा दुई खालका सांसदहरू, एउटा जनताद्वारा प्रत्यक्ष निर्वाचित, अर्को नेताहरूको खल्ती भरेर या नेताहरूको खल्तीबाट नेताहरूले बनाएको लिस्टबाट आउने। त यो प्रजातन्त्रको ह्रास भएको छ होइन। यो त्यो र यसमा अझ ह्रास यिनीहरूले गर्दैछन्। के त भ्रष्टाचार र तपाईँको सरकारी उसको दुरुपयोग। अब हेर्नुहोस् न, त्यहाँ विद्युत मन्त्रीले एउटा नाफामा चलिराखेको बल्ल बल्ल त्यो पहिले नोक्सान चलिरहेको थियो कि कुलमान घिसिङले एउटा इमान्दार, एउटै मान्छे इमान्दार हाकिम भयो, एउटै मान्छेको हातमा त्यसको प्राधिकरणको नेतृत्व जाँदाखेरि त ठुलो फरक पर्दो रहेछ।
हजुर।
अब त्यसलाई कसरी विफल पार्ने, किन भ्रष्टहरूको त कहाँ भ्रष्टाचार गर्न ठाउँ। यो विद्युत सिमेन्ट सेठहरूको होइन, यिनीहरूको कसरी सेवा गरेर खाने खुलैआम खेल छ। र त्यसको निम्ति के छ, देशको राजस्वलाई नोक्सान पारेर हुन्छ कि सरकारको आम्दानीलाई नोक्सान पारेर हुन्छ कि, यिनीहरू कसका सेवा गरिरहेको छ, यो क्लियर छ। अरू अरू पनि कुराहरू आइरहेका छन् नि। अब के अरे भन्दाखेरि त्यो बनाउने कमिसन सरकारले के समिति विद्युतको, अनि त्यसलाई विद्युत प्राधिकरणले पैसा दिनुपर्ने, बताउनुहोस् त। भन्नु भन्नु पनि मन्त्रीहरूको तलब पनि अब त्यसबाट दिनुपर्छ भन्ने यिनीहरूले विद्युत प्राधिकरणलाई।
हजुर।
यो हालतमा छन् यिनीहरू।
भनेपछि पूर्णतया यो राजनीतिक प्रतिशोध नै हो कोइरालाज्यू, यसमा कुनै दुई मत छैन।
100% 100% राजनीतिक प्रतिशोध र राजनीतिक दललाई निषेध कसरी पार गर्न सकिन्छ, कुन प्रकारले प्रतिबन्धित गर्ने बाटो छैन, त्यही हो उनीहरूको।
हजुर। अब यो राष्ट्रिय स्वतन्त्र पार्टी यसका सभापतिलाई यो सहकारीको प्रकरण झिकेर जुन तपाईँले 100% राजनीतिक प्रतिशोध भन्दै हुनुहुन्छ, सत्ता पक्षमा त्यसरी अनुसन्धान नै भएको छैन। सहकारी प्रकरणमा त धेरै नेताहरू मुछिएका छन् एमाले काङ्ग्रेसका पनि,
किन किन
यो अध्यादेशले उनीहरूलाई डन्डा हाल्ने हो।
तपाईँको यो होइन, यो संविधानमा 72कोमा के लेखेको छ, तीन खम्बे अर्थतन्त्र भन्छ होइन,
हजुर।
निजी, सरकारी र सहकारी। त यिनीहरूले त त्यो सहकारी त कार्यकर्ताहरूलाई पाल्ने, लुट्ने, अर्को रोजगार दिने, 5% 10% पनि सहकारी सद्यता अहिले चलेका छन् कि छैनन्? छन्। जो चलिरहेका छन् तिनीहरूले राम्रोसँगले सञ्चालित गरिसकेका छन्, तिनीहरू चलि पनि रहेका छन्, उनीहरूको लेनदेन व्यवहार पनि छ। कैयौँ दोकानवालाहरूले त्यसमा सहकारीमा जम्मा गर्छन्, सहकारीबाट ऋण लिन्छन्। त्यो कुन यो त लाखौँ मान्छेले त्यसरी ऋण लिएको छ। काठमाडौँको कैयौँ दोकानहरूमा तपाईँ देख्नुहोला कि साना साना व्यापारीहरूले जुन छ त्यहाँ उनीहरूको ढोकामा पुग्छन् अनि त्यहाँ खाता भर्छन् अनि पैसा लेनदेन गर्छन्, दिन्छन् लिन्छन्, ब्याजमा दिन्छन्, त्यो देखिराखेको छौँ नि हामीले।
हजुर।
तर यी चाहिँ के छ, लुट्ने नै उद्देश्यले
हजुर।
त्यो राजनीतिक कार्यकर्ताहरूले जुन देखाए यो 8-10 वर्ष 12 वर्षमा 15 वर्षमा, त्यसले के देखिन्छ, यो सतहमा आयो। र यसले राम्रो के गर्यो भनेदेखि यो अध्यादेश पनि आओस्, अरू पनि आओस् न, के हुन्छ र, होइन? आएर त केही छैन। तर जस्तो अखबारैले पेपरले पनि के भन्छ, यो रवि लामिछाने लक्षित छ, रासपा लक्षित छ।
हजुर।
अब यो बताउनुहोस्, एउटा व्यक्तिको पछाडि राज्य, पार्टीहरू, पुराना भ्रष्टहरू सबै क्लियरली लागेको कुरो
अब रवि लामिछानेको विषयमा सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको खातामा गएको 1 करोड रुपियाँको विवादित कर्जा प्रकरणमा रवि लामिछानेको हस्ताक्षर नभएको, नक्कली भएको प्रहरीको फोरेन्सिक ल्याबले प्रतिवेदन पनि दिइराखेको छ एकातिर चाहिँ।
ल हेर्नुहोस्
अर्कोतिर अध्यादेश मार्फत यो रवि लक्षित हो भन्ने कुरा आइराखेको छ।
आइरहेछ। माने रविले सहकारीको केही न सहकारीको सञ्चालक न सहकारीको कुनै स्थापना गरेको छैन। अनि असंवेदनशील व्यक्तिलाई त्यो दुकान दुकान जुनले सहकारीबाट ऋण लिएका छन् नि, भोलि मानियोस् कि त्यसको कुनै सञ्चालकले अरूको रकम ठगेर हिँड्यो भनेदेखि त्यो के त्यो कर्जा लिने पनि त्यो दोकानवाला पनि जिम्मेवार हुन्छ। किन तपाईँले लेनदेन गर्ने अधिकार रहिराखेको थियो, छ, अहिले पनि छ। अनि त्यसबाट लेनदेन भोलि त यो यस्तो कुरो चाहिँ नि प्रष्ट रूपले देखिएको छ।
अब यसमा के होला कोइरालाज्यू? अब अध्यादेश पनि रवि लामिछानेप्रति लक्षित, समाचारहरूमा सहकारीकोमा लामिछानेको हस्ताक्षर नक्कली भएको विषय आइराख्ने, अनुसन्धान भइराख्ने सम्पत्ति शुद्धिकरण, सहकारी ठगी, सङ्गठित अपराधमा उहाँलाई अब जेल हालेरै छोड्छन् त?
यिनीहरू त होल राज्य लागिरहेछ, काङ्ग्रेस पार्टी लागिरहेछ, एमाले पार्टी लागेको छ, देख्नु भएन नाङ्गो तरिकाले है। सरकार, पुलिस, होल राज्य सञ्चालन, तपाईँको प्रतिनिधि सभाको सभामुख नाङ्गो तालले आएका छन् यिनीहरू। मैले पहिले पनि भने, चितवनका जनताद्वारा निर्वाचित मान्छेलाई त्यो कुनै कर्मचारी हो, सरकारले दिएको जागिर हो, निलम्बन हुने, जनताको प्रतिनिधित्व निलम्बन हुने, बडा कस्तो गाई जात्रे लोकतन्त्र सञ्चालित भइरहेछ जहाँ जनताको मतलाई अवमूल्यन गरिन्छ, जनताको मतको बेमाने केही माने छैन, त्यसको जनताको पत्यारको केही माने छैन। त यो रूपले तपाईँले देखिरहेको हुनुहुन्छ।
उहाँको सांसद पद निलम्बन भएको छ नि अहिले त।
बताउनुहोस्, कुन कुन कसरी निलम्बन हुन्छ? मन लाग्यो त्यसरी निलम्बन, सभामुखले निलम्बन भनिदियो निलम्बन, पुलिसले निवेदन दियो अनि सभामुखले निलम्बन।
भनेपछि यो व्यवस्थामा जे गर्न मन लाग्यो, जे जसले जसलाई जे गर्न मन लाग्यो, जसले जसलाई सकाउन चाह्यो, जसले जसलाई बनाउन चाह्यो, त्यो हुने व्यवस्था हो यो।
किन सांसद पद बिक्री गरेर नेताहरूले खल्तीमा लिँदै गरि नै रहेका छन् नि। निर्वाचनै हुँदैन 40% त, जनताको प्रत्यक्ष मतदानै छैन है। यो यस्तो गाई जात्रे व्यवस्थाको नाम प्रजातन्त्र, लोकतन्त्र, गणतान्त्रिक लोकतन्त्र भन्ने यो हालत छ।
यसरी देश पार लाग्ने अवस्था छैन होइन कोइरालाज्यू?
होइन, यिनीहरू त देशलाई डुबाउनै नै हुन्।
नयाँ शक्तिहरूलाई पनि कसरी हुन्छ सक्ने?
आफू बन्ने विदेशमा उयो हाम्रो प्रकाश चन्द्र लोहानीले बताउनु भयो नि कि कति सालमा कति रकम थियो स्विस ब्याङ्कमा, त्यो स्विस ब्याङ्कले नाम भन्दैन, आज कति छ, यो कहाँबाट गयो त? यही नेपालबाट गएको। यसमध्ये राजनीति कहिले हाम्रो उसले प्रमाण छ भनेर भन्नुभयो प्रसाई,
हो, दुर्गा प्रसाईले
दुर्गा प्रसाईले, उहाँलाई ठ्याक्कै सुनिदियो। अदालतले कमसेकम यति इज्जत राख्यो कि उहाँलाई तारिखमा उहाँलाई रिहा गर्यो।
अझै उहाँलाई रिहा गरेको विषयमा पुनरावलोकन गर्ने सरकारले भन्ने आइरहेको छ।
किन किन त्यो यो सरकारको त होइन, यिनीहरूलाई कानुनको मतलब छैन, लोकतन्त्रको मतलब छैन, मौलिक अधिकारको मतलब छैन, जनताको वाक स्वतन्त्रताको मतलब छैन, बस थुनिदिने, हाम्रो विरोधमा बोलिस् कि तँलाई थुनिदिन्छु, यो देखाइरहेको छ यो नाङ्गो पाराले
पुनरावलोकन गर्ने दुर्गा प्रसाईको बारेमा। अब यता रवि लामिछानेलाई अथवा रवि लामिछानेको प्रकरणमा होस्, दुर्गा प्रसाईको प्रकरणमा होस्, बोल्न साथ अथवा प्रतिशोध लिन मन लाग्यो भने राज्य लागेर जुन थुनिहालेको छ, अनुसन्धान गरिहालेको छ, अहिले त पार्टीभित्रै त्यस्तो देखियो नि। एमाले भित्र भीमरावलाई पूर्व उपाध्यक्षलाई पार्टीले निष्कासन गर्यो, दुई नेत्रीहरूलाई 6 महिनाको लागि निलम्बन गर्यो एमाले जस्तो कम्युनिस्ट पार्टीले।
निष्कासन गर्यो।
यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
तपाईँले कसरी हेर्नुहुन्छ, दुनियाँले कसरी हेरेछ, देखिराखेकै छु कि मसँग मेरो विरोध मलाई च्यालेन्ज गर्यो भनेदेखि म तिमीलाई पार्टीबाट निकालिदिन्छु। र एकचोटि त नागरिकता पनि खोसिदिएको हो
हो,
होइन। यिनीहरूको पाएदेखि त यिनीहरूले आफ्नो विरोधीहरूलाई देश निकाला गरिदिन्थे, फेरि देश विदेश गएर पनि राजनीति गर्न सक्छ आजकल मान्छेले, किन त एक्सेस जनताको माझमा एक्सेस हुन्छ छ, पत्रकारिता पनि हुन्छ है, विदेशबाट पनि त हामीले देखिरहेका छौँ नि, भइराखेको छन् है। हाम्रो
टङ्क दाहालले।
टङ्क दाहालकै उदाहरण छ। त्यस कारणले गर्दाखेरि के छ भने पहिले पनि कति पत्रकारहरूले लेख्नुहुन्थ्यो, जस्तो अमृता लम्सालले 5 वर्ष अमेरिकामा बस्दाखेरि पनि साँगुमा बराबर लेख आइराख्थ्यो, बरु नेपाल आएपछि आजकल अलिक कम भएको छ। त्यस कारणले गर्दाखेरि के छ भने यो उनीहरूले रोक्न चाहिँ सक्दैनन् है मान्छेको अभिव्यक्ति। तर के छ भनेदेखि यिनीहरूले एउटा आफ्नो विकल्प, म वैकल्पिक शक्ति हुँ भनिराखेको पार्टीलाई होइन तँलाई हुन दिन्नौ भनेर उनीहरूले लागि परेको छ। सबै चिज राज्यको सबै साधनको दुरुपयोग गरिरहेछन्।
भनेपछि दलभित्र पनि त्यस्तै देखियो होइन?
त्यो तानाशाहहरूको हो, अप्रजातान्त्रिक मनोवृत्ति भएका मान्छेहरूको हो, जसले लोकतन्त्रलाई जीवन पद्धतिको रूपमा अङ्गीकारै गरेको छैनन् कहिले, तिनीहरूले यस्तै यस्तै गर्छन्।
भनेपछि अहिले त लोकतन्त्र भन्ने कुरा पार्टीभित्र त आएको रहन्छ, अनि देशमा कसरी आउने कुरालाई जुन पार्टीभित्र आवाज उठाउन साथ कारबाही हुने अवस्था बन्यो।
यी यस्तै होइन, यिनी यो त मैले पहिलेदेखि नै भने कि यो वर्णसङ्कर तन्त्र हो है, यो चोर तान्त्रिक क्लेप्टोक्रेटिक के अरे तपाईँको चाहिँ नि अनपार्लियामेन्ट्री डेमोक्रेसी हो, अर्ध प्रजातन्त्र छ, बोल्ने स्वतन्त्रता छ, त्यसमा पनि हमला छ होइन। अनि निर्वाचन त 40% त निर्वाचन अनिर्वाचित नेताले मनोनित गर्ने, मैले पहिले पनि तुलना गरेँ, बालिग मताधिकार त वीरेनले पनि दिएको हो नि, सुधारिएको पञ्चायत भनेर।
हजुर
अनि त्यसमा त अरू प्रकारका मान्छेहरू पनि त निर्वाचित थिए नि है।
हजुर।
यस्तो नाङ्गो तालले त त्यो के हो, त्यो पनि पञ्चायत नीति तथा जाँच थियो, गाउँ फर्के थियो। यिनीहरूले के गर्थे भनेदेखि कोही त्यो विरोधको भाषा बोल्यो भनेदेखि त्यसलाई निकाल्ने, उसले
ए, पञ्चायतमा यस्तो हुन्थ्यो।
पञ्चायत नीति तथा जाँचबुझ समिति भन्ने थियो एउटा, त्यो पनि सरकारकै अङ्ग।
हजुर।
अनि त्यसले यो निर्दलीयतासँग नमिल्दो आचरण गर्यो या नेपाल सुहाउँदो प्रजातन्त्र भन्थ्यो उनीहरूले त्यसलाई है, नेपाल हावापानी माटो सुहाउँदो प्रजातन्त्र भनेर भन्थे। त्यसको पुनरावृत्ति अहिले हुँदैछ। पार्टीहरूमा पनि के छ, पार्टीहरूमा कहाँ प्रजातन्त्र छ? तपाईँले मनोनित गर्नुहुन्छ केन्द्रीय कमिटी, अध्यक्षले मनोनित गर्छ, अनि त्यो सदर हुन्छ, अनि अर्कोलाई निकालिदिन्छ।
हजुर।
न पार्टीमा छ न देशमा छ, दुई ठाउँमा आज लोकतन्त्रको ठुलो पतन, ठुलो ह्रास यिनीहरूले गरेका छन्।
भनेपछि लोकतन्त्र भन्ने कुरा न पार्टीमा छ न देशमा छ अहिले।
देशमा त त्यसै छैन, यो व्यवस्थै त्यो बताउनुहोस् न, यो जो निर्वाचन प्रणाली छ मिसकट 40% जनताद्वारा नचुनिएको, प्रत्यक्ष 60% चुनिएको एउटा पनि त्यस्तो व्यक्तिलाई सरकार बनाउने अधिकार हुँदैन। अरू प्रजातन्त्रमा छैन, भारतमै छैन। भारतको म पटक पटकको उदाहरण दिन्छु। मनमोहन सिंह अप्पर हाउसबाट, किन त्यो प्रतिनिधि सभाको विश्वास हुनुपर्छ लोकसभाको, उनी सांसद हुनुपर्छ 6 महिनाभित्र। उनको निर्वाचन क्षेत्र सुरक्षित थिएन है। उनी आसामबाट आसामका सांसदहरूको र विधानसभा सदस्यहरूको अप्रत्यक्ष निर्वाचनद्वारा राज्यसभामा पुगे है। तर 10 वर्ष उनी प्रधानमन्त्री रहिराखेन, किनभने लोकसभाले उनलाई विश्वास, आफैले भोट दिन पाउँदैन थियो। फेरि उनको विरोधमा तपाईँको चाहिँ नि अविश्वासको प्रस्ताव आयो भनेदेखि उनले आफैले चाहिँ भोट दिन पाउँदैन थिए, किन उनी लोकसभाको सदस्य थिएनन्। त्यो हो प्रजातन्त्र भनेको। यहाँ न न्यायपालिकाको स्वतन्त्रता छ, कोटाका न्यायाधीशहरू भन्छन् नि, मेरो मन्त्रीले, त्यो कानुन मन्त्रीले प्रधान न्यायाधीशलाई यो मेरो यतिजनालाई पार्नु पर्यो, नभइकन त हामीहरूलाई त अप्ठ्यारो पर्यो। यो त खुलेआम आएको छ नि। प्रधान न्यायाधीशहरू भएकोले पनि भन्नुभएको, सुशीला कार्कीले नै भन्नुभएको छ होइन। त यस रूपले हामी के देख्छौँ भने यसमा न न्यायपालिका स्वतन्त्र छ, नियुक्तिहरू, न लोकतन्त्र छ जो अरू देशमा जस्तो, न यो सरकार लोकतान्त्रिक भन्न सुहाउने अवस्थामा छ। जसलाई आफैले सांसद बनाएकाहरूले विश्वास गर्छन्, त्यो जनताको विश्वासको मतलबै छैन। त्यो यो वर्णसङ्कर तन्त्र हो स्पष्ट रूपले, यो लोकतन्त्र होइन, यो संसदीय लोकतन्त्र होइन।
भनेपछि रवि लामिछानेलाई होस् अथवा दुर्गा प्रसाईलाई होस्, यो राज्य सत्ताको चरम दुरुपयोग भएको हो। आफूले राज्य सत्ता, न्यायालय, पुलिस प्रशासन सबै सत्तापक्षीय बनाएर हानिएको डन्डा मात्रै हो।
हो।
दुर्गा प्रसाईलाई पनि हो त्यही हो, कुलमान घिसिङलाई पनि त्यही हो, रवि लामिछानेलाई पनि त्यही हो कोइरालाज्यू।
किन यिनीहरूको कति नकचरो रहेछन् भन्नुहोस् न। नाफामा चलिराखेको, बल्ल बल्ल नाफा गर्न थालेको, राम्रो आय गर्न थालेको, राष्ट्रिय आयमा योगदान गरिराखेको बेलामा तपाईँ के गर्नुहुन्छ भने त्यहाँ भाँजो हाल्नुहुन्छ। कसको पक्षमा? सिमेन्ट सेटहरूको लाइन खबरदार नकाट्नु, यो ओपेनली छ नि। अनि अर्को चाहिँ काट्नु, आम जनताको चाहिँ काटिदिनु। 1.5 महिना 2 महिना तपाईँले बिजुली तिर्नु भएन भने लाइन कट्छ। यिनीहरूको त अर्बौँ नतिरे पनि लाइन कट्दैन, किनभने उनीहरूले सोधैछ कि प्रधानमन्त्री मन्त्रीहरूलाई पुत्रम पुष्पम महादान केही गरेका छन् गुप्त। त्यसो भए ओपन यति नेपाली जनताले मजाले बुझ्छ,
भनेपछि त यहाँ त राज्यले, सत्ताले त सबै कुराको दुरुपयोग गर्ने रहेछ नि कोइरालाज्यू।
गरिराखेको छ।
पुलिस प्रशासन पनि आफ्नै बनाउने, न्यायालय पनि आफ्नै बनाउने, कसैलाई सकाउन चाह्यो भने राज्य लाग्यो भने के नलाग्ने अवस्था बन्यो नि यो अहिलेको व्यवस्थामा त।
किन हेर्नुहोस्, त्यो दोहोरो न्यायले पनि हामीले प्रत्यक्ष रूपले देख्यौँ। म 109 दिनसम्म आन्दोलनमा गएको छु, नेपाल बार एसोसिएसनको आन्दोलन, कृष्णप्रसाद भण्डारी, जमननाथ ढुङ्गानाहरूको साथसाथमा है। त्यो के हालत रहेछ? प्रधान न्यायाधीश जहाँ भ्रष्टाचार गर्छ भनेर खुलेआम आन्दोलन चलेको छ र महाभियोग बल्ल बल्ल महाभियोग लाग्यो है, त्यही पनि केही छैन उसलाई, त्यो भ्रष्टाचार गरेको धन पचायो। यो हालत छ मुलुकको।
अब त्यसो भए यत्रो अवस्था छ, पार्टीभित्र कारबाही गर्न मन लाग्यो, कसैले केही बोल्न साथै कारबाही भइहाल्ने, देशमा कुनै पार्टीले अलिकति राम्रो गर्न थाले उसलाई सिद्ध्याइहाल्ने, कसैले केही प्रकरणको बारेमा बाहिर ल्यायो त्यसलाई सिद्ध्याइहाल्ने, यसले हामीलाई कहाँ पुर्याउला कोइरालाज्यू?
कहाँ पुर्याएको छ आज देख्नु न। यो चोरतन्त्र क्रिप्टो एउटा अनडेमोक्रेटिक क्लेप्टोक्रेसी छ, यो नन पार्लियामेन्ट्री मल्टिपार्टी छ, अनपार्लियामेन्ट्री माने संसदीय प्रजातन्त्र छैन। यो संसदीय व्यवस्था त होइन भनेर त प्रचण्डले भनेका छन् होइन। अब संविधान निर्माण गर्नेहरू यो सङ्घीयता कहाँबाट आयो कसै त्यो पनि थाहा छैन, न कसैको माग थियो।
है। यो 40% निर्वाचनै नहुनुपर्ने 15 सालको संविधान या 47 सालको संविधानलाई तपाईँले मासिदिनुभयो किन? यो अलोकतान्त्रिक अर्ध लोकतान्त्रिक व्यवस्थामा, लोकतन्त्रबाट अर्ध लोकतन्त्रमा आजै छ नि देश है। वाक र प्रकाशन स्वतन्त्रता पनि तपाईँको कति छ जान्नु कसैले? फेरि वाक स्वतन्त्रता भनेको के बोल्ने स्वतन्त्रता हो पनि हो, खालि अखबार छाप्ने मात्रै होइन नि, माइकद्वारा बोल्छ कि अडियन्सको सामने बोल्छ कि। बोल्न साथ तपाईँलाई मन परेन, तपाईँलाई लाग्यो कि यसले त मेरो व्यक्तित्वमा धक्का पुग्छ, तपाईँले थुनिदिनु भयो।
हजुर।
गनिमत छ दुर्गा प्रसाईलाई अदालतले छोडिदियो, सर्वोच्च अदालतले पनि तल्लो अदालतले पनि।
अब यो अवस्था हेर्दाखेरिमा यहाँ अहिले के को चर्चा छ भने यसरी देश पार लाग्दैन, यो देशमा अब व्यवस्था नै परिवर्तन हुन्छ। किनभने पूर्व राजा ज्ञानेन्द्र शाह अहिले भारत भ्रमणमा हुनुहुन्छ, उच्चस्तरीय नेताहरूसँग, योगी आदित्यनाथसँग भेटघाट उहाँको भएको छ र पूर्व राजा ज्ञानेन्द्र शाहले काङ्ग्रेसका महामन्त्री गगन थापा पनि पूर्व राजालाई भेट्न यहाँबाट भारत गएका हुन् भन्ने चर्चा पनि गरिएको छ। त्यस्तो होला कोइरालाज्यू?
यसो छ, के छ भनेदेखि नि नेपालमा प्रधानमन्त्रीहरू भारतले कुनै कुनै बेला एक दुईपल्ट छोडिकन है, धेरै जसो उसले पहिले यसलाई ल्याउनुपर्छ भन्छ, त्यो बनाइरहेको छ। जस्तो अब दुनियाँले देख्नु भएन हामीले खिलराजको उदाहरण, खिलराज न संसदको सदस्य, न प्रतिनिधि सभामा, न कहीँ न्यायाधीशबाट सोझै प्रधानमन्त्री। कसले प्रस्ताव गर्यो? प्रचण्डले। अनि पछि अरूहरूले पनि माने, किनभने यो भारतको चाहना हो भन्ने कुरो बोध भएपछि सबै पार्टीले लौ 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 अब निर्वाचन गर्नेको निम्ति के गर्ने त भनेर। त्यस कारणले हामीहरूले के देख्छौँ भनेदेखि कि विदेशी हस्तक्षेप, विदेशीको आन्तरिक राजनीतिमा विदेशीको हस्तक्षेपको सबैभन्दा ज्वलन्त उदाहरण नेपाल हो। प्रधानमन्त्री को बन्छ, संविधान सभा कस्तो बन्नुपर्छ, 63को अन्तिम संविधान कहाँबाट आयो, कसको खल्तीबाट, कसको मसौदा हो, केही छ हामीहरूलाई थाहा छैन, होइन? त्यस कारणले र भइसकेपछि यो त धर्मनिरपेक्षता त कहाँबाट आयो भनेर चाहिँ नि पछिबाट ती नेताहरूले
तर चर्चा त्यही छ नि, यहाँ पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमणलाई लिएर कोइरालाज्यू, त्यहाँ गगन थापाले पनि भेटघाट गरे काङ्ग्रेसका महामन्त्रीले, नरेन्द्र मोदीसँग भारतीय प्रधानमन्त्रीसँग पनि पूर्व राजाको भेट भयो भन्ने चर्चा ल्याइएको छ। त्यस्तो हुन सक्ला?
किन नहुनु, हुनसक्छ, नहुन सक्ने होइन। केही नभए पनि त अहिले त राजा ज्ञानेन्द्रको त भ्रमण भइरहेछ नि, होइन? मतलब कि उनीहरूले पनि एउटा बल्छी चाहिँ नि राखिराखेका छन् कि यसलाई पनि इन्गेज गर्नुपर्छ हामीहरूले।
भनेपछि भारतले यो समीकरणलाई, यो व्यवस्थालाई नै मन पराउँदैन कि यो समीकरणलाई मन पराउँदैन?
होइन होइन, यो व्यवस्था चाहिँ भारतकै then हो। म क्लियर छु, म प्रष्ट छु।
हजुर, यो भारतकै then हो यो व्यवस्था।
10 वर्ष माओवादीहरूलाई आश्रय प्रश्रय सारा दिएको हामीहरूले आँखा देखेको अनुभव होइन है।
भनेपछि माओवादीलाई जङ्गल पसालेको भारतले हो,
दिल्ली बसालेको, नोइडा बसालेको, गाजियाबाद बसालेको, पटना बसालेको,
जनताहरूका छोराछोरीलाई जङ्गलमा, नेताहरूलाई दिल्लीमा हो कोइरालाज्यू।
दिल्लीमा थिए, पटनामा थिए, देखिहाल्नुभयो नि है। अनि अर्को सरकार परिवर्तन भयो, त्यसले पक्रिन थाल्यो। पहिले हामीले के देख्यौँ भनेदेखि नटवर सिंह जब परराष्ट्र मन्त्री भए, मनमोहन सिंह प्रधानमन्त्री भए, उनीहरूले त्यो अटल बिहारी र जर्ज फर्नान्डेसको सट्टामा यिनीहरूको हातमा सत्ता गयो। त्यो के भयो? पक्रेर दिएका होइनन् दुईजनालाई नमुना। हेर भाइ, हामीहरूको कुरो अनुकूल गर्दै जाऊ, हामीहरू यिनीहरूलाई थन्को मनको लगाइदिन्छौँ
हजुर।
त्यति। र पछिबाट यहाँबाट 12 बुँदे गराउनको निम्ति कस कसलाई बसार्यो, त्यो बेलाको अखबारैहरूमा छन् नि, साप्ताहिकहरूमा छन् कि जनआस्थाहरूमा अहिले पनि त्यसको रेकर्डमा छ कि कसलाई उत्तर प्रदेशको डिआइजीले नेपालगञ्जबाट दिल्ली पुऱ्यायो कुन नेतालाई, अनि कुन नेतालाई कहाँबाट इन्डियन एम्बेसीको गाडीले एस्कर्ट गरेर सिमाना कटायो, त्यो क्लियर छ
अब भीम रावल जसलाई एमाले कारवाही गर्यो नि कोइरालाज्यू, उहाँले हिजो पत्रकार सम्मेलन गरेर मातृभूमि जागरण अभियान भनेर अभियान सञ्चालन गर्ने, पछि त्यसलाई पार्टीमा रूपान्तरण गर्ने, सँगै उहाँले एमाले अध्यक्षलाई धेरै किसिमको गाली गर्नुभएको छ। मैले धेरैचोटि वार्ता गर्ने प्रयास गरेँ त्यो पनि असफल भयो। केपी ओलीजीले होली वाइन पिएर के के प्राप्त गर्नुभयो, ओलीले रक्सी खुवाएर म विरुद्ध चितवनमा नाराबाजी गर्न लगाउनु भयो भन्ने लगायतका आरोप पनि लगाउनु भयो। अब भीम रावलको यो अभियान र उहाँले पार्टीमा जुन किसिमको चाहिँ पार्टीको बारेमा एमाले अध्यक्ष केपी शर्मा ओलीको बारेमा, वर्तमान प्रधानमन्त्रीको ज्यूको बारेमा जे जे कुरा भन्नुभयो पत्रकार सम्मेलनमा, यसले केही अर्थ राख्ला?
होइन। एउटा कति उहाँको यो मातृभूमि अभियानले कति कुन रूप लिन्छ, पछि उहाँले पार्टीलाई
राम्रो भएपछि यसलाई भ्रष्टाचार सुशासन विरुद्ध लाग्ने, कुशासन विरुद्ध, कुशासनमा जसरी काम भइरहेको छ देशमा त्यस विरुद्ध हामी प्रतिवाद गर्ने, यसरी अभियानलाई अगाडि बढाउने भन्ने घोषणा छ। सँगै अभियानसँगै पछि पार्टी स्थापना गर्ने भन्ने कुरा छ।
ठिक हो, उहाँको हरेकलाई स्वतन्त्रता छ पार्टी खोल्ने, पार्टी छोड्ने है, त्यो हरेक व्यक्तिको यति स्वतन्त्रता त हुन्छ। उहाँको लागि लाग्यो कि म यो पार्टीमा ले मलाई निष्कासन गर्यो, अब यसमा म प्रवेश गर्नु मलाई ठाउँ छैन होइन। उहाँले त म छोडेँ भनेर त भन्नुभएको थिएन नि पहिले।
हजुर।
उहाँलाई निष्कासन गरेपछि त अब के गर्ने, उहाँले राजनीति छोड्नु भएन। त्यस कारणले ठिकै छ, उहाँले पनि एउटा गर्नुभयो, एउटा अर्को पनि राजनीतिक पार्टी आउन सक्छ, अब त्यो कुन रूप लिन्छ त्यो पनि हेर्दै जाउँ।
अब सीके राउतले हिजो के भन्नुभयो भने राज्य नै लागेपछि के गर्न सकिन्छ र रविजी पछि मलाई टार्गेट गरिएको छ, म पछि बालेनको पालो पनि आउन सक्छ, फसाउनेहरू षड्यन्त्र असफल भएपछि सरकार हामीसँग गरेको 11 बुँदे सहमतिबाट पछि हट्दै त्यसलाई अस्त्र बनाउनेतिर अग्रसर भएको देखिन्छ भनेर सीके राउतले हिजो भन्नुभएको छ। बालेन शाह म पनि त्यसमा टार्गेटमा छु, बालेन शाह पनि छन् भनेर उहाँले इङ्गित गर्नुभयो हिजो। त्यस्तो लाग्छ हजुरलाई?
उहाँलाई लागेपछि त अब केही न केही उहाँलाई लाग्यो होइन, उहाँलाई किन लाग्यो के लाग्यो त्यो त होइन, तर उहाँलाई लाग्यो। उहाँले बोलेपछि त त्यही नै बुझ्नु पर्यो कि म पनि टार्गेट छु। किन अस्ति उहाँले एकजना चाहिँ नि गोमा सापकोटा, लामा सापकोटाको सट्टामा अर्को, अनि गोमा शर्मा सापकोटाको पनि आयो नि, मैले पार्टीलाई यति लाख दिएको बकाइदे जनकपुरको ब्याङ्क रसिद समेत एकाउन्ट समेत है।
हो हो।
त्यो यो हालत छ कुनै त्यस। र उहाँले त्यो रवि लामिछानेको चाहिँ नि निलम्बन सांसद पदबाट, गोमा सापको बारेमा चाहिँ नि सभापतिले सीके रावतले भन्दा पनि हाम्रो देवराजले सभामुखले केही गर्नु भएन नि थमङ। त यो हामीहरू देखिरहेको छौँ, मन परी छ।
बालेन शाहलाई पनि अनेक प्रपञ्च लगाएर यसरी दुःख दिन सक्छन्।
त्यो मलाई लाग्छ त्यति साह्रो आँट गर्दैनन्, किनभने बालन धेरै पपुलर पनि छन्। र दोस्रो कुरो चाहिँ भने अनि बालेनलाई थुनेर काठमाडौँको नगरपालिकाको को मेयर हुने र सरकारी कर्मचारी एउटा आजाद जस्तो पनि ल्याउनु पर्ने नि। केही गरी हामीलाई रिस उठ्यो भने हामीले मेयर पद पनि खोसिदिन पाउँछौँ, जनताले चुनेको हो। यो
बालेनलाई आँट गर्न गाह्रो छ,
गाह्रो छ।
आँट गरिहाल्यो भने के होला?
अब आँट गरिहाल्यो भने पनि त अब केही विरोध त भीम रावलले त विरोध गर्नुभयो भनेपछि होइन।
हो, होइन, भीमरावको त समर्थनमा नाराबाजी नै भयो, भीमरावल जिन्दाबाद भने केपी शर्मा ओली मुर्दाबाद भन्ने नारा पनि लाग्यो।
र हो त्यही त हामीहरूको सूचनाको अहिलेको बेलामा एउटा चाहिँ नि नेपालमा राम्रो के भएको छ भनेदेखि नि तपाईँलाई सूचनाको वृद्धि भएको छ, तपाईँलाई जानकारीहरू हुन्छ, स्वदेशको होस्, विदेशको होस्, अखबारहरू होस्, इन्टरनेटहरू हुन्, है टिभीहरू हुन्, यस धेरै कुरोबाट हामी सूचित भइरहेको। पहिलोको भन्दा किन मान्छेहरूको हातमा मोबाइल छ, ठाउँ ठाउँमा टेलिभिजनहरू सजीव आउँछन्, त्यसमा त्यसका प्रतिक्रियाहरू हेर्छन् होइन, हजारौँले हेर्छन्। त त्यस कारणले गर्दाखेरि के छ भनेदेखि एउटा त्यो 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 जुन सूचनाको क्रान्ति, सूचनाका साधनहरूको विकसित रूप छ, त्यसले तपाईँले रोक्न सक्नुहुन्न। जस्तो अब फेसबुक छ होइन, ट्विटर छ, टिकटक छ है। त यो यस रूपले चाहिँ के छ भनेदेखि तपाईँको आएको छ नि, तपाईँलाई धेरै कुरोको पहिलेभन्दा जानकारी हुन्छ।
हो। अब देशको भविष्य के होला त? यहाँ त राज संस्था आउँछ, अब व्यवस्था पनि फेल खाइसक्यो। पूर्वराजा ज्ञानेन्द्र शाहको भारत भ्रमणसँगै नरेन्द्र मोदीसँग भेटघाट भएको छ। भोलिको प्रधानमन्त्री भनेको योगी आदित्यनाथ हुन् भारतका। अब यहाँ देशमा राजनीतिक परिवर्तन हुन्छ भन्छन्, हो कोइरालाज्यू, त्यो सम्भावना देख्नु भएको छ र?
हेर्नुहोस्, यो व्यवस्था त टिक्नु देशको निम्ति अभिशाप हो। यो अहिलेको जस्तो गाई जात्रे तन्त्र छ नि, यो वर्णशङ्कर, मैले यसलाई कहिले पनि जहिले पनि वर्णशङ्कर व्यवस्था माने, अर्ध प्रजातन्त्र अर्ध तानाशाही, देख्नु होइन, जहाँ कि कार्यपालिका र न्यायपालिकाको पनि पृथकीकरण ठोस रूपले छैन। भारतमा न्यायाधीशहरूको नियुक्ति कसले गर्छ? मन्त्रीले गर्छ? पाउँछ? पाउँदैन, टेक्न पाउँदैन त्यहाँ। कलेजियम सिस्टम, 5 जना 6 जना जुन सर्वोच्चका सिनियर मोस्ट न्यायाधीशहरू छन्, उनीहरूले सारा प्रमोसन, नियुक्ति। त्यहाँ पनि जाँच सिस्टम छ, जस्तो प्रादेशिक तपाईँको चाहिँ नि जजहरूको नियुक्तिको अलग अलग छ क्राइटेरिया। तर के छ भनेदेखि त्यसले जाँच प्रारम्भिक केही मान्छेहरू त्यसबाट पनि आउँछन्। जस्तो यहाँ पनि अब हाम्रै अहिलेका जुन निरज राई होइन, जो कास्कीमा अहिले न्यायाधीश हुनुहुन्छ, उहाँ नै पार्टी कोटाबाट होइन, होइन, नत्र भएदेखि त के छ भने यो काङ्ग्रेस, यो मेरो कोटा, यो कानुन मन्त्रीको कोटा, यो सर्वोच्चका प्रधान न्यायाधीशको कोटा, यो यसको कोटा भनेर यहाँ त्यो सिस्टमै छैन। त्यो स्वतन्त्र न्यायपालिकाको नियुक्तिहरू कार्यपालिकाको मन्त्रीहरूको, प्रधानमन्त्रीहरूको अधीन छ। अनि यो कसरी तपाईँले चाहिँ यहाँ न्यायालय स्वतन्त्र छ भन्ने त्यो भारतमा छ, त्यसलाई हामीले मान्छौँ, मान्नुपर्छ है। न्यायाधीशहरूले नै न्यायाधीश। अब यहाँ बारलाई एउटा अधिकार छ त्यो प्रतिनिधि पठाउनु भनेर, बारले पनि उसले जुन प्रकारको चाहिँ अध्यादेशहरू आयो, जुन प्रकारको कानुनहरू बनाइयो, नियमहरू बनाइयो, त्यसले चाहिँ नि कानुन व्यवसायको र तपाईँको चाहिँ नि अदालतको गरिमालाई बढाउँदैन भनेर उनीहरूले विरोध गरेका छन्। आज पनि उनीहरूको विरोध छ, विरोध गरिराखेकै छन्, पठाइरहेको छैनन् है। त यस किसिमले त के छ भने देशमा अनेकौँ फोर्सहरूले काम गरिराखेका गर्छन्। आन्दोलनहरूको अनेक रूप छ यहाँ, चाहे त्यो नारा जुलुस प्रदर्शनको रूपमा होस्, चाहे तपाईँको सङ्गठित बारको निर्णयले होस्, केही चलिरहेको छ, केही भइराखेको छ।
हस् कोइरालाज्यू, समय र संवादको लागि धन्यवाद।